5 जना पूर्व मन्त्री सहित पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय एयरपोर्टको मुद्दा चाहिँ अख्तियारले चलायो।
जे सुरु भएको छ त्यो राम्रो भएको छ। भित्री कुरा चाहिँ के छ भन्नुहुन्छ भने एभ्री प्राइम मिनिस्टर, चाहे त्यो शेरबहादुर होस्, चाहे ओली होस्, चाहे प्रचण्ड होस्, चाहे माधव नेपाल होस्, चाहे झलनाथ होस्, they are all involve.
उनीहरू पनि इन्भल्भ छन्, उनीहरूले पनि खाएका छन् यसमा पैसा।
सबै कि त्यो नखाइकन त त्यो डिजी टिक्नै सक्दैन नि।
अनि अख्तियारले के चेरी पिकिङ गर्यो त्यसो भए? देखि अध्ययन गरिरहनु भएको छ।
होइन, मन्त्री त एउटा प्यादा मात्रै हो। हेर्नुहोस्, खास अलिकता कसैले इनिसिएसन लिएको छ भने त्यो हो रामशरण महत। किनभने यस्ता चिजमा यो क्रिएट गर्ने नि, आइडिया क्रिएट गर्ने चाहिँ महतजी नै हो। तर अस्तिसम्मको लेटेस्ट जुन मन्त्री थियो, यो पर्यटन मन्त्री थियो, त्यसले पनि त्यसको रोयल्टी खाइराखेको थियो। यो त यस्तो छ, अझ तपाईँ हेर्दै जानुहोस्, यो 8 अरबको मात्रै भनेको छ कि यसमा मिनिमम 16 अरबको छ, ठ्याक्कै डबल छ घोटाला, 16 अरबभन्दा कम छैन।
घोटाला 16 अर्बको छ,
मलाई थाहा छ, अझ आश्चर्यको कुरा त उनले सुपारी दिए भन्दैछन्।
सुपारी दिए,
10 जनाको जुन हत्याको कारण काममा उसैको नाम आएको छ।
प्रेम राई, तेरो टाइम बहुत कम छ, 4 दिन भइसक्यो आज, त आफ्नो ज्यानको सुरक्षातिर लाग।
उनीहरूले लगाएको भन्ने कुरा पो आइरहेछ। यो त अचम्म भयो त।
त्यही त म भन्दैछु त।
अनि अख्तियार प्रमुखलाई थर्काइदिने त फेरि
अरू चिजले चाहिँ मैले विश्वास गरेको होइन। उसँग सुपारी दिने पैसा चाहिँ छ।
पैसा छ उस्तै पऱ्यो। अख्तियार प्रमुख त फेर्छु भन्थे रे बिचरा, तर बिचरा
प्राइम मिनिस्टरलाई फेर्छु भन्थ्यो, तपाईँ कुन कुरा गर्नुहुन्छ हो त नि?
साँच्चै भने प्राइम मिनिस्टर फेर्छु भन्थे। तर एउटा नजिर चाहिँ के बस्ने भयो भने मरे पछाडि पनि भ्रष्टाचारको मुद्दा त लाग्दो रहेछ नि। हेर्नुहोस् न, पोस्टबहादुर बोगटीको त राम्रो छवि थियो नि त।
होइन, मन्त्रीको त हातै हुँदैन भने कि त रामशरण महत जस्तो चालु मन्त्री हुनु पर्यो, जो मतलब नीति निर्माणमा जसको हात हुन्छ।
लोन ल्याएको पैसामा पनि कमिसन खानेहरूलाई त झुन्डाउनु पर्ने नि सर। यो जस्तो घटिया काम केही हुन्छ?
लोन चाइनिज गभर्मेन्ट यसमा इन्भल्भ छ भनेको गभर्मेन्टै यसमा इन्भल्भ छ।
गभर्मेन्टै
नभएदेखि चाइना जस्तो ठाउँमा त भ्रष्टाचार गर्दाखेरि त गोली हान्छ नि त्यहाँ, गभर्मेन्टको नो हाउमै आउँछ त्यो। र अरू ठाउँमा गऱ्यो भने यो 1 खरबको खेल छ। 1 खरबमा कम्तीमा पनि 2/3 भ्रष्टाचार भएको छ, 66 अरब।
2/3 भ्रष्टाचार भएको छ। गिरिबन्धुको खेलको पनि फाइल चाहिँ तपाईँको अध्ययन हुँदैछ भन्ने कुरा आयो। अब सुदन गुरुङहरू ओली र लेखक पक्राउ परेनन् भने देशैव्यापी आन्दोलन गर्ने भनिरहेका छन् होइन। अब चाहिँ अलिकति एक्सनमा आउनको लागि उनलाई बाध्य चाहिँ पारिन्छ कि फेरि?
आज दुर्गा प्रसाईसँग मिटिङ छ। अब जबसम्म 23 र 24 गतेको नरसंहार र त्यहाँ भएको जुन नोक्सान हो त्यसको कल्प्रिटलाई तपाईँले दोष के अरे दण्ड दिनु न, तबसम्म यो जुनसुकै खोले पनि यसको केही अर्थ छैन।
श्याम बस्नेत सर हाम्रो साथमा हुनुहुन्छ। श्याम सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
अब केपी ओली पक्राउ पर्छन् होइन त?
अब जुन दिन पक्राउ पर्छ त्यो दिन मात्रै कुरा गर्नु कि यो नेपालमा हुने कुरा हुँदैन, नहुने कुरा चाहिँ हुन्छ।
होइन, 5 जना पूर्व मन्त्री सहित पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय एयरपोर्टको तपाईँको मुद्दा चाहिँ अख्तियारले चलायो होइन। हामीले अघिल्लो अन्तर्वार्तामा पनि कुरा गरेका थियौँ, यो जेनजीको सरकार हो भने एक थान प्रदीप अधिकारीलाई कारवाही किन गर्न सक्दैन भनेको नलिन्चोको हेलिप्याड प्रकरणमा पहिला उनी पक्राउ परे, त्यस पछाडि पोखराको विषयमा पनि मुद्दा चल्यो, त्यहाँ पनि उनलाई प्रतिवादी बनाइएको छ होइन। अलिकति एक्सनमा जान थाले जस्तो देखियो नि त।
होइन, त्यो ठिक हो। तर के छ भने यो अहिलेको सरकार, यो एउटा आन्दोलनबाट आएको सरकारको आन्दोलनले एउटा ड्रास्टिक चेन्ज खोजेको थियो क्या युवराज भाइ, मैले देख्दाखेरि। तर जे सुरु भएको छ त्यो राम्रो भएको छ। र यो पोखरा मात्रै होइन, भैरवा पनि छ, त्रिभुवन एयरपोर्टको 16 अरबको त्यो टर्मिनलको पनि छ, हामीले कुरा गरिसके ट्याक्सीवेको हो कि होइन।
ट्याक्सी वे निर्माणको हजुर
प्लस अनवान्टेड ठाउँहरूमा जुन एयरपोर्ट बनाएको छ, जुन अननेसेसरी एक्सटेन्सनहरू गरेको छ रिनोभेट गरेको छ, ती सबै चिजमा पनि ओभर एस्टिमेट गरेको छ। त्यो त हामी सुरुदेखि नै भन्दैछौँ
तपाईँले भनेको कुरा चाहिँ ठ्याक्कै अख्तियारले मुद्दा चलाउँदा पनि त्यही कुरा मेन्सन गर्यो। तपाईँले डे वानदेखि के भन्नुभएको थियो भने 11 अर्बको प्रोजेक्टलाई कसरी 33 अर्बसम्म एलिभेट गरियो, 3 टाइम्स कसरी बढाइयो, यो सबै कमिसन खानका लागि हो, घुस खानका लागि हो भन्नुभएको थियो। अख्तियारले त्यही हिसाबले नै मुद्दा चलाएको देखेँ कि मैले।
होइन, कुरै त्यही हो, कुरै त्यही हो होइन। तर यसको भित्री कुरा चाहिँ के छ युवराज भाइ भन्नुहुन्छ भने एभ्री प्राइम मिनिस्टर, चाहे त्यो शेरबहादुर होस्, चाहे ओली होस्, चाहे प्रचण्ड होस्, चाहे माधव नेपाल होस्, चाहे झलनाथ होस्, they are all involve.
उनीहरू पनि इन्भल्भ छन्, उनीहरूले पनि खाएका छन् यसमा पैसा।
सबै सबै कि त्यो नखाइकन त त्यो डिजी टिक्नै सक्दैन नि।
अनि अख्तियारले के चेरी पिकिङ गर्यो त्यसो भए?
अब त्यो छानबिन गर्दै जाला, अब प्रदीपले बयान गर्दै जाला कसरी गर्यो। अब 5वटा मन्त्री भनेको छ होइन, अब त्यसपछि
कोष्ठबहादुर बोगटी जस्तो तपाईँको स्वच्छ छविको पूर्व मन्त्री होइन, जो दिवंगत पनि भइसक्नु भएको छ, उहाँमाथि पनि मुद्दा चलाइयो। उहाँको चाहिँ इन्भल्भमेन्ट के हो? तपाईँले त यसको इनिसियल फेजदेखि अध्ययन गरिरहनु भएको छ।
होइन मन्त्री त एउटा प्यादा मात्रै हो। हेर्नुहोस्, खास अलिकता कसैले इन्सेन्टिभ इनिसिएसन लिएको छ भने त्यो हो रामशरण महत। किनभने यस्ता चिजमा यो क्रिएट गर्ने नि, आइडिया क्रिएट गर्ने चाहिँ महतजी नै हो। तर अस्तिसम्मको लेटेस्ट जुन मन्त्री थियो, यो पर्यटन मन्त्री थियो, त्यसले पनि त्यसको रोयल्टी खाइराखेको थियो।
लेटेस्ट पर्यटन मन्त्री भन्नाले को पर्यो नाम?
अब मलाई नाम नभन्नुहोस् भन्नु
बिर्स्यो हो, धेरैजना पो आउने जाने भयो होइन।
होइन, कङ्ग्रेसकै थियो नि त
तिनले पनि खाथे। ए बद्री हो क्यारे?
होइन। त्यो कस्तो हुन्छ भने उसले सही नगरिकन खाने, अरूले सही गरेर खाए।
ए दाम चाहिँ आइरहन्छ।
त्यो रोयल्टी तपाईँले मोहम्मद रफीले गाएको गाना अहिले पनि उसको छोराछोरीहरूले रोयल्टी पाइराखेकै हुन्छ नि
छोराछोरीले कहाँ पाउनु, म्युजिक कम्पनीले खाइदिन्छ नि सर सबै।
होइन। त्यो हकवालाले क्लेम गर्छ। त्यो के हो भने मन्त्री भयो, कारवाही नगरिदिँदाखेरि रोयल्टी पाउँछ।
त्यसो भए सुडान घोटाला प्रकरण जस्तै तपाईँको माथिल्लो तहलाई चाहिँ नसमातिकन तपाईँको ब्युरोक्रेसी र टेक्नोक्रेट्सहरूलाई मात्रै समात्ने भयो यसमा पनि। हुन त मन्त्री पनि मुछेका छन् होइन, तर तपाईँले भने जस्तो जुन हाई लेभलमा प्रधानमन्त्रीको लेभलमा जानुपर्ने थियो उनीहरूलाई चाहिँ छुट्याइयो।
यसो हेर्नुहोस्, जस्तो तपाईँले बोगटीजीको कुरा गर्नुभयो हो कि होइन, बोगटीजीको के हुन्छ भनेदेखि प्राइम मिनिस्टरले मन्त्रीलाई भन्छन् अघि ल यो फाइल पेस गर्नु भनेर भन्छन् होइन, त्यही अनुसारले उसले पेस गर्छ, क्याबिनेटबाट पास हुन्छ, प्राइम मिनिस्टर चाहिँ पढ्दैन।
हजुर,
अब मन्त्रीले पेस गरेको भन्छ, मन्त्रीको प्रस्तावमा मैले पास गरिदिएँ भन्छ, कुरा त्यही नै हो। गोली हान्छ सिपाहीले होइन, जेल जानुपर्छ, गोदाइ खान्छ सिपाहीले, अर्डर प्राइम मिनिस्टरलाई चाहिँ थाहै हुँदैन भन्छ। अनि किन राजीनामा दिएको छ? यो त यस्तो छ। अझ तपाईँ हेर्दै जानुहोस्, यो 8 अरबको मात्रै भनेको छ कि यसमा मिनिमम 16 अरबको छ, ठ्याक्कै डबल छ घोटाला, 16 अरबभन्दा कम छैन।
घोटाला 16 अर्बको छ।
यो 8 अरब त नेपालभित्र बसेको मात्रै हो पैसा, त्यसैको बराबरीभन्दा बेसी चाहिँ त्यो चाइनिज कम्पनीले लिएर गएको छ। तिनीहरूले यो 16 अरबको साउ ब्याज हामी जनताले तिरिराखेको छ ट्याक्सको रूपमा। खान्छन् घुस यिनीहरूले हामीलाई
अब यिनीहरूलाई मुद्दा चलाएर त्यो 16 अर्ब त होइन, अब अख्तियारले 8 अर्ब भनेको छ, 2 अर्ब ट्याक्स छुटको गर्दाखेरि 10 अर्ब हुन्छ। ल 2 अर्ब कन्सेसनै गरौँ होइन, ट्याक्स नतिरेकोलाई पनि छुट दिँदाखेरि पनि 8 अर्बको कुरा आयो। यिनीहरूलाई झुन्ड्याए पनि त्यो 8 अर्ब त फिर्ता आउँदैन नि, आउँछ र सर? अब यिनीहरूलाई 2-4 दिन जेल बसेर सक्यो।
होइन। त्यो 33 अरब हो, त्यो 33 अरब त्यहाँ 33 अरब 32 33 अरब लागेको छ है, त्यो बालुवामा पानी हालेको हो। कुनै पनि ठुलो प्रोजेक्ट तपाईँ बुढी गण्डकी नै लिनुहोस् न, कति अरब खर्च भइसक्यो अहिलेसम्म, कहीँ अगाडि बढेको छ
खै कुलमानले बनाउने भन्दैछन् अहिले।
होइन। अब कुलमानको 3 महिना पनि बाँकी छैनन्, अब उही प्राइम मिनिस्टर हुन्छु भन्दैछन्, प्राइम मिनिस्टर भएर बनायो भने बेग्लै हो है, त्यो आफ्नो ठाउँमा छ। अब यो हेर्नुहोस्, कुनै पनि जस्तो अहिले एकछिनलाई भनौँ न फास्ट ट्र्याकै भनौँ न अघि, फास्ट ट्र्याक हामीले सुरु गरिदिँदाखेरि किनभने फास्ट ट्र्याकमा त म इन्भल्भ छु, प्रदीपसँग म त निजगढ एयरपोर्टको कारणले प्रदीपसँग म चिनजान भएको हो।
त्यो प्रदीपलाई 3टा इन्टरनेसनल एयरपोर्टको चिफ बनाउने पनि सन्दीप ऊ थिए, के अरे सन्दीप भन्ने के थर मैले बिर्सेँ, उनी चाहिँ डिजी थिए है। अब त्यस बेलामा म फास्ट ट्र्याक र निजगढ एयरपोर्टको विषयमा प्राइम मिनिस्टरहरूसँग कुरा गर्थेँ। त्यहीँदेखि चिनजान भएको, त्यहाँ भएको, कसरी डिजी भयो त्यो पनि मलाई थाहा छ। अझ आश्चर्यको कुरा त उनले सुपारी दिए भन्दैछन्
सुपारी दिए
10 जनाको जुन हत्याको कारण काममा उसैको नाम आएको छ।
उनीहरूले लगाएको भन्ने कुरा पो आइरहेछ। यो त अचम्म भयो त।
त्यही त म भन्दैछु त।
अनि अख्तियार प्रमुखलाई थर्काइदिने त फेरि धेरै पापड बेलेर होइन पक्राउ नपर्नको लागि। तर जे होस् यो सरकारले हिम्मत चाहिँ गरे होइन एउटा ठुलै माछा समात्नको लागि।
होइन, त्यो गरेको हो कि, तर उही भरिया मात्रै समातेको हो।
तर पनि एउटा चहेता पर्सन के भन्छ सबैको फेभरेबल पर्सन थिए प्रदीप अधिकारी। प्रचण्ड आउँदा पनि, ओली आउँदा पनि, तपाईँको देउबा आउँदा पनि
त्यसैले त सबैले खाएको छ भनेको, कस्तो कुरा नबुझेको
सब बुझेँ मैले, सबैलाई रिझाउन सकेको थिएँ। तर एउटा नजिर चाहिँ के बस्ने भयो भने मरे पछाडि पनि भ्रष्टाचारको मुद्दा त लाग्दो रहेछ नि। हेर्नुहोस् न, पोस्टबहादुर बोगटीको त राम्रो छवि थियो नि त, उनको छवि त धुमिल हुने भयो।
हो। होइन, मन्त्रीको त हातै हुँदैन भने कि त रामशरण महत जस्तो चालु मन्त्री हुनु पर्यो, जो मतलब नीति निर्माणमा जसको हात हुन्छ। ऊ त रामशरण त जहिले पनि अर्थमन्त्री भयो नि त। अर्थमन्त्रीको स्वीकृति बिना त बजेट त पास हुँदैन नि त।
यिनीहरूलाई झुन्ड्याउनु पर्ने होइन भने सर, यो कानुन सानुन के के निर्माण गर्नुपर्छ त्यो निर्माण गरेर भए पनि लोन ल्याएको पैसामा पनि कमिसन खानेहरूलाई त झुन्ड्याउनु पर्ने होइन सर। यो जस्तो घटिया काम केही हुन्छ?
लोन
लोन ल्याएको एक्जिम ब्याङ्कबाट, चिनको एक्जिम ब्याङ्कबाट ल्याएको लोन रकममा पनि यत्रो भ्रष्टाचार भनेपछि
यो कुरा यस्तो हुन्छ, तपाईँलाई मैले पहिले पनि भने, अहिले फेरि यो नयाँ आएको हुनाले फेरि दोहोऱ्याइदिन्छु।
चोकमा राखेर गोली हान्नुपर्ने कानुन बनाउनु पर्ने क्या।
तपाईँसँग चाहिँ यो कुरा गरेको त 3-4 वर्ष भइसक्यो होला युवराज भाइ। सबैभन्दा पहिले कुरा उठाउने तपाईँ नै हो, यसलाई स्पष्टीकरण दिने मान्छे म पनि हो, विश्लेषण गर्ने मान्छे म नै हो। अहिले सबैले गर्न थाले। यस्तो हुन्छ हेर्नुहोस्, अब एयरपोर्ट बनाउने भन्यो, अब पैसा कता कसले ल्याउने? अनि एउटा चाइनिज बिचौलियालाई समात्छन् यिनीहरूले। अनि चाइनिज बिचौलिया किन समात्छ भने इन्डियन एक्जिम ब्याङ्कलाई बाट पैसा ल्याउनलाई उसले प्रोजेक्ट अध्ययन गर्छ, चाइनिजहरूले गर्दैन। चाइनिजहरूलाई चाहिँ यहाँ लुट्नु छ, अनि चाइनिज गभर्मेन्टले नै त्यहाँ कम्पनी दिइदिन्छ हेर्नुहोस् है। अनि उसले प्रपोजल राख्छ, 10 अरबको प्रपोजल राख्यो उसले, त्यो पास भयो। त्यसपछि उसैले के गर्छ भने अब प्राइस हाइक भयो, एस्केलेसन भयो, त्यस कारणले 20 अरब गर्नु पर्यो भन्छ। फेरि 2 वर्षपछि त्यसलाई 30 अरब गर्नु पर्यो भन्छ। भ्यारिएसन गर्दै यो काम थप्दै थप्दै त्यसपछि गएर के भयो भने त्यसमा जोड्दै गयो। अनि त्यसमा के हुन्छ भने यसले 10-12 अरब चाहिँ त्यहाँ खर्च भएको छ, 20 अरब रुपियाँ चाहिँ के भएको छ भने 2 अरब 4 अरब यिनीहरूलाई सरकारको प्राइम मिनिस्टरदेखि मन्त्रीसम्मले खान्छ, 2 अरब 3 अरब रुपियाँ प्रदीपहरूले खान्छन्, त्यहाँका कर्मचारीले खान्छन्।
2 अरब 3 अरब एउटा डिजीले
त्यसैले त म अरू चिजले चाहिँ त्यो सुपारी दिँदाखेरि चाहिँ अरू चिजले चाहिँ मैले विश्वास गरेको होइन, उसँग सुपारी दिने पैसा चाहिँ छ।
पैसा छ। उस्तै पऱ्यो अख्तियार प्रमुख त फेर्छु भन्थे अरे बिचरा, तर बिचरा
प्राइम मिनिस्टरलाई फेर्छु भन्थ्यो, तपाईँ कुन कुरा गर्नुहुन्छ हो त नि।
साँच्चै भने प्राइम मिनिस्टर फेर्छु भन्थे
म उसकामा जाँदाखेरि के अरे प्रचण्डकामा जाँदाखेरि है ठ्याक्राकै ऊ पनि आइपुग्यो
प्रदीप अधिकारी।
त्यहीँ बालुवाटारमा हगि। अनि कता हौ प्रदीप भाइ भनेको, होइन श्याम दाइ म यहाँ प्रधानमन्त्रीजीले बोलाएको हो भनेर भने। अनि उसले भेटेर गयो। अनि म भित्र गएँ, मैले भने यो निजगढ एयरपोर्ट चाहिँ नबनाउने प्रधानमन्त्रीज्यू, किन यसलाई प्रदीप अधिकारीलाई नभनेको भनेर भने। होइन बनाउने, प्रदीपले गर्छ भने। त्यसपछि प्रदीपलाई भेट्न गएँ म। अब प्राइम मिनिस्टरले त हुन्छ भनेको छ त प्रस्ताव गर न त तिमी भने। सञ्जीव गौतम पहिलेको डिजी, तपाईँले सञ्जीव गौतमको नाम राखेको रहेछ 4जना एक्सपर्ट मध्येमा भनेर, त्यसको नाम हटाउनुहोस् भन्यो। मैले भने त्यसको नाम चाहिँ हट्दैन, तिमी आफ्नो जे लिनुपर्ने ठेकदारसँग ल्याउ न, मलाई के मतलब, मलाई त बनाउनु छ भने। उनीहरूले नै एउटा खाडी देशको कुनै कम्पनीलाई उनीहरूले दिन खोजेको, त्यो चाहिँ मैले दिन दिइनँ, त्यति चाहिँ रोकेको हो मैले। हेर्नु, त्यस कारणले अब के हुन्छ भने उसैले लोन लिएर आउँछ है, त्यसपछि त उसले जे भन्यो टर्म्स एन्ड कन्डिसन त्यही हुन्छ नि। लोन ल्याउने कम्पनीलाई नै दिनुपर्छ क्या, त्यो एक्जिम ब्याङ्कको चाइनाको ल्यायो भने चाइनिज कन्ट्र्याक्टरलाई नै दिनुपर्छ, उहीँदेखि चाइनिज गभर्मेन्ट यसमा इन्भल्भ छ भनेको, गभर्मेन्टै यसमा इन्भल्भ छ।
गभर्मेन्टै
नभएदेखि चाइना जस्तो ठाउँमा त भ्रष्टाचार गर्दाखेरि त गोली हान्छ नि त्यहाँ, गभर्मेन्टको नो हाउमै आउँछ त्यो। नभए भारतमा चाहिँ किन हुँदैन, अरू अरू कन्ट्रीबाट चाहिँ किन लोनमा ल्याउँदैन भने उनीहरूले प्रोजेक्ट हेर्छ, प्रोजेक्टको एस्टिमेट हेर्छ, त्यसको डेभलपमेन्ट हेर्छ, हो कि होइन, प्रगति हेर्छ, अनि मात्रै नेक्स्ट किस्ता दिन्छ नि। चाइनिजलाई त के मतलबै छैन। फेरि यो के छ भने दुइटै एयरपोर्ट ह्यान्डओभर गरेको मेरो विचारमा 2 वर्षभन्दा बेसी भइसक्यो होला, कि भएको छैन?
दुई पटक ह्यान्डओभर गरे होइन पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट त?
अनि त्यो हतार हतार गरेर आफ्नो अब्लिगेसन सिद्ध्याएको हो। अहिले फास्ट ट्र्याकमा हेर्नुहोस् न, ठेकेदारले नै डिजाइन गर्छ, ठेकेदारले नै कन्स्ट्रक्सन गर्छ, त्यो डिजाइनमा फल्ट भइदियो र हाई राइज ब्रिज कोल्याप्स गरिदियो, टनल कोल्याप्स गरिदियो। अस्ति कति एक वर्षकै अगाडि भारतमा के अरे एउटा टनल धसेर चाहिँ कतिजना मान्छेलाई चाहिँ रेस्क्यु गर्नु पर्यो कि परेन?
हो त,
हाम्रो त्यो भइदियो भने त्यसको जिम्मेवार को? कन्सल्टेन्टले 1 अरब लिएर गइसक्यो, 1.5 अरब जति लिएर गइसक्यो। अब उसले आफ्नो प्रपोजल दिइसक्यो होइन, त्यही प्रपोजल अनुसार डिजाइन एन्ड बिल्डमा दिन्छ नि यिनीहरूले, डिजाइन पनि त्यही कम्पनीले गर्छ। आज त्यो पोखरा एयरपोर्ट त्यो कमर्सियल फ्लाइटको लागि र 21st सेन्चुरीको एयरलाइन्सलाई त्यो फिटै छैन भन्ने रिपोर्ट छ। ल भन्नुहोस् त, 32 अरब रुपियाँ गयो कि गएन खेर?
पानीमा पोखरा त तपाईँको पेन्डुलम भइ नै गयो।
अनि अब कति पैसा तपाईँलाई म भन्नु, 32 अरब, 32 अरब कति भयो? 64 अरब।
हो त,
पोखरा र भैरवा उति नै उति नै छ अघि। 16 अरबको यो ट्याक्सीवे
हो त,
है कति भयो? ठ्याक्कै 80 अरब भयो। अनि यो जुन अरू जुन एयरपोर्टहरूको एक्सटेन्सन एक्सपेन्सनहरू छ र अरू ठाउँमा गऱ्यो भने यो 1 खरबको खेल छ। 1 खरबमा कम्तीमा पनि 2/3 भ्रष्टाचार भएको छ, 66 अरब।
2/3 भ्रष्टाचार भएको छ।
मलाई दिनु नि, मैले यो कुरा फास्ट ट्र्याकको कुरामा र एयरपोर्टको कुरामा मैले ओलीजी प्राइम मिनिस्टर हुँदाखेरि त्यस बेलाको ऊ हुनुहुन्थ्यो मुख्य सचिव र योजना आयोगको यो हेर्ने मेम्बरसँग बालुवाटारमा बसेर मैले के भनेको छु भने मलाई 15 दिनको टाइम दिनु, मागेको मलाई डाटा दिनु, कुन प्रोजेक्टमा कति चाहिँ भ्रष्टाचार भएको छ म निकालिदिन्छु, त्यसमा 5% प्लस माइनस हुन्छ। ल त्योभन्दा फरक आएछ भने मलाई झुन्ड्याइदिनु। मैले प्राइम मिनिस्टर ओलीलाई भनेको छु, अरूको त कुरै छोडिदिनुहोस् न।
तपाईँले चिनिया कम्पनीको कुरा गर्नुभयो होइन, उनीहरूले डुबाउनकै लागि यसरी टाइम एक्सटेन्सन गर्छन् होइन, प्राइस एस्केलेट गर्छन्, यहाँ घुस खुवाउने र फेरि पैसा लिएर जाने। तर नेपाली कन्स्ट्रक्सन कम्पनीहरूको पनि र इन्डियन कन्स्ट्रक्सन कम्पनीहरूको पनि लगभग लगभग हालत त्यही नै छ होइन। इभन आर्मीलाई दिएकै फास्ट ट्र्याकको हालतको बारेमा त हामीले लामो लामो इन्टरभ्यू गरेका छौँ होइन। यो इनिसियल बिडिङमा टाइम र मनी दुइटै तपाईँको इन्क्लुड हुन्छ होइन, प्रपोजलमा इन्क्लुड हुन्छ।
हो,
अहिले पछिल्लो समय कुलमानले चाहिँ यस्ता लम्बिएका ठेक्काहरू झ्यामझ्याम सम्झौता रद्द गर्दैछन् भन्ने कुरा आयो होइन। यो बनाउन नसक्ने कम्पनीहरूको सम्झौता रद्द नै गर्नुपर्ने होइन सर, यो किन यिनीहरूले सधैँभरि लिङ्गरिङ गरेर राखिरहेछन्?
त्यो लिङ्गरिङ गर्ने भनेको दुध दिने गाईको लात पनि सहनुपर्छ भनेको, दुध त हरेक वर्ष त दिइराखेको छ नि, हरेक साल बजेट जान्छ, त्यो हरेक साल बजेटमा त्यसमा कट्छ
हरेक साल बजेट दलले भत्ता पाए पुग्यो, बनेन नबने मतलब भएन।
बस। उसलाई के मतलब? ऊ 9 महिने मन्त्री हो, 1 वर्ष प्रधानमन्त्री हो, उसलाई के मतलब? त्यही खाना आएको हो। जो बहालवाला प्रधानमन्त्री हुन्छ त्यसको भाग बेसी हुन्छ, जो बाहिर बसेर बसेको हुन्छ त्यसलाई सबै थाहा हुन्छ, त्यस कारणले उसले कम पाउँछ, रोयल्टी सबैको पाउँछ, सबैको यो 12 बुँदे नै यसैमा डुबेको, यसैले त यो 12 बुँदे फुटाउनु पर्छ भनेको त मैले।
ए अपोनेन्टलाई पनि आउँछ। त्यही त, सुशीला कार्कीले अझै हिम्मत गर्नु पर्यो। गिरिबन्धुको खेलको पनि फाइल चाहिँ तपाईँको अध्ययन हुँदैछ भन्ने कुरा आयो। अब सुदन गुरुङहरू ओली र लेखक पक्राउ परेनन् भने देशैव्यापी आन्दोलन गर्ने भनिरहेका छन् होइन। अब चाहिँ अलिकति एक्सनमा आउनको लागि उनलाई बाध्य चाहिँ पारिन्छ कि? अब हिजो
अब आज दुर्गा प्रसाईसँग मिटिङ छ,
फेरि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग पनि मिटिङ भएछ, उहाँ त पक्राउ गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ जस्तो देखियो।
हो हो त नि, हो त नि। अब जबसम्म 23 र 24 गतेको नरसंहार र त्यहाँ भएको जुन नोक्सान हो त्यसको कल्प्रिटलाई तपाईँले दोष के अरे दण्ड दिनुहुन्न, तबसम्म यो जुनसुकै खोले पनि यसको केही अर्थ छैन। यो हामीलाई केही दिन झुक्याएर राख्नको लागि यो 12 बुँदेले हामीलाई यो आफूपट्टि नजाओस्, ध्यान नजाओस् भनेर राखेको हो। यो डाइभर्टिङ ट्याक्टिक्स हो यो।
डाइभर्ट गर्नु मात्रै खोजे हो यो
हो हो, हेर्दै जानुहोस् न, यति पैसा छ यो उसँग प्रदीप छ कि उसले सबै किनिदिन्छ। प्राइम मिनिस्टर किन्नेलाई हो त नि।
प्रदीपले, तर अब बच्न सक्दैनन् भन्दैछन्,
तपाईँ एउटा कुरा भन्नुहोस् न, बच्न नसक्ला बेग्लै चिज हो अहिलेको कुरा। अब यसको त केस हुन्छ के हुन्छ, होइन होइन ए बाबा, त्यो फाइनल डिसिजन त आएको छैन नि।
जेल चलान भइसक्यो नि, पूर्व पक्षको लागि त गयो नि,
पूर्व पक्षको लागि गएछ त्यो त भोलि धरोटी हुन्छ, धरोटी उसले त्यस्ता धरोटी कति कति लिन्छ। अब 55 जना छन्, 55 जनामा 8 अरबमा तपाईँ उसको भागमा 1 अरबको धरौटी पर्ला
कहाँ पर्छ? 8 लाख नै परेन नि,
होइन, 8 1 अरब पर्यो नि।
कहाँ पर्छ 1 अरब?
सुन्नुहोस् न, 66 अरब चाहिँ एभिएसन क्यानमा भ्रष्टाचार छ ल, 66 अरब क्यानको एउटा संस्थामा, त्यो म लेखेर दिइदिन्छु।
66 अरब।
त्यसैले त मलाई
अनि तपाईँले वाइट बडीको त जोड्नु नै भएन, कहाँ 66 अरब मात्रै? 66 अरब त यसको मात्रै भयो, वाइट बडीको देख्नु भएन त्यत्रो।
त्यही होइन, वाइट बेड बडीमा त क्यानले खान पाउँदैन नि, त्यसमा त नेपाल एयरलाइन्स हो नि।
त्यसमा यता नेपाल एयरलाइन्स मात्रै हो, त्यहाँको छुट्टै होइन, त्यहाँ जनताको पैसा खाइदिइरहेछन्,
होइन, त्यहाँ चाहिँ अब जनताको जुन हो नि, अब यो के अरे उसको छ के अरे हाम्रो पेन्सनको होइन, सञ्चय
जनताको पैसा हो नि त त्यो पनि। तपाईँले त्यो आर्मीको फन्ड लगेर फास्ट ट्र्याकमा हाले भए पनि त्यो पनि जनताको पैसा डुब्ने रहेछ होइन त।
जाने रहेछ। तर मैले गरेको भए म अहिले फास्ट ट्र्याकमा अहिलेसम्म गाडी उहिले कुदिसकेको हुन्थ्यो, पैसा पनि उठिसकेको हुन्थ्यो। म त 4 वर्षमा सिद्धाइदिन्छु भनेको थिएँ नि, अहिले 9 वर्ष भइसक्यो। 73 सालमा आर्मीलाई दिएको, 73 सालमा क्याबिनेट डिसिजन गराएको हो मैले,
73 साल,
73 सालमा। अहिले 9 वर्ष भएन,
अब 83 पुग्नु पुग्नु लाग्यो, कहाँ 73?
होइन, 9 वर्ष त त्यसै पनि 82मा,
9.5 वर्ष त क्रस भयो,
अनि 4 वर्षमा सिद्ध्याउने गरी एग्रिमेन्ट गराउने मान्छे म।
अर्को 9 वर्षमा सकिँदैन त्यो।
जहिलेसुकै सिद्धियोस् करिब करिब 400 अरब लाग्छ ल। हामी 110 अरबमा बनाउँछु भनेको मान्छे 400 अरबभन्दा कममा फास्ट ट्र्याक सिद्धिँदैन।
अस्ति एउटा भिजुअल हेरिरहेको थिएँ, तपाईँलाई पनि कुरा गरे गरिनँ, यसरी बन्दैछ फास्ट ट्र्याक भनेर कसले एउटा के सिधा कुरा है, कसले रिपोर्ट बनाएर रहेछ, त्यही 1 किलोमिटरको सुरुङ मात्रै देखाएको छ, त्यो बाहेक अरू केही देखाएकै छैन, अरू केही बनेकै रहेछ। 4-5वटा ब्रिज ठडाएको देखाएको, एउटा पुल देखा।
हेर्नुहोस्, फास्ट ट्र्याक चाहिँ बन्छ हगि, कहिले कहिले सिद्धिन्छ, अझै 2-3 वर्ष लाग्छ। हेर्नुहोस्, फास्ट ट्र्याकको विषयमा ओलीजी नै प्राइम मिनिस्टर हुँदाखेरि अहिले जसले उहाँलाई च्यालेन्ज गर्दैछ पर्सिको महाधिवेशनमा, ईश्वर पोखरेल त्यतिखेर रक्षा मन्त्री थिए, हो कि होइन? यिनीहरूले के गरे भनेदेखि पुरानो खर्चलाई सदर गरिदिए होइन। सदर गर्दाखेरि यो सदर गर्नु हुँदैन थियो प्रधानमन्त्रीज्यू, अब के गर्नु, ईश्वरले लिएर आए, मैले पेस गरिदिएँ, मैले सदर गरिदिएँ, आर्मीको किन गर्ने, आर्मीलाई फ्री छोडिदिनु भयो हजुरले भनेर भने आर्मी उम्क्यो भन्ने मान्छे म हुँ। हेर्नुहोस्, त्यो त्यतिखेर पनि यो आफ्नो कन्ट्रोलमा लिनुहोस् भनेर भनेको थिएँ। त्यस बेलाको तपाईँलाई त इतिहासै मैले भनेको छु नि, त्यतिखेरको राजेन्द्र छेत्री सिएनसी हुँदाखेरि यसको सुपरभिजन मोनिटर गर्ने भनेको चाहिँ उसको अन्डरमा थियो, के अरे योजना आयोगको उपाध्यक्षको अन्डरमा चाहिँ एउटा कमिटी थियो कन्सर्निङ के अरे सचिव, मन्त्रालयको सचिव, उसको पर्यटनको, अर्थको अनि भौतिक योजनाको तिनटाको सचिव राखेर एउटा कमिटी बनाएको थियो। त्यो हटाउन लगाएको थियो, त्यो हटाएर प्राइम मिनिस्टरको अन्डरमा राखेको थियो। त्यो प्राइम मिनिस्टरको अन्डर हटाएर त्यो के अरे एउटा स्पेसल के भनेर राखेको थियो होइन,
Special purpose vehicle,
yes
special purpose vehicle.
Purpose vehicle बनाएर त्यसको चिफै दुई के अरे 3 स्टार जर्नेल राखेको छ। अहिले आर्मीले के गर्यो त्यहाँ तपाईँ भित्र हेर्नै पाउनुहुन्न। सिधीको नि कुरा। मलाई के लाग्दैछ भने कुनै दिन एउटा हाई राइज ब्रिज जुन दिन लड्छ त्यो दिन फेरि 20 वर्षसम्म त्यो बाटो बन्द हुन्छ। त्यो पनि पैसा 400 अरब खेर जान्छ।
पहिला सुचारू त हुनु पऱ्यो नि सर, सुचारू कहिले हुने?
अब त्यो हुन दिनुहोस् न, अब छोडिदिनुहोस्, अब यी कुरा गरेर हुँदैन। अब एउटै चिज के छ भने यो 12 बुँदेबाट कहिले मुक्ति पाउँछ त्यसको मात्रै म पर्खेको छु, मेरो उमेरले पनि दिँदैन।
अनि मुक्ति पाइएला भनेर आशा गर्ने कि तपाईँलाई याद छ असारको 15 गते देउबा दम्पति बालकोट जानुभएको थियो, त्यस लगत्तै तपाईँको केपी ओली र देउबा मिलेर सरकार बनाए। त्यति बेला आर्जुलाई पक्राउ गर्ने ठुलो हल्ला चलेको थियो, याद छ है, रवि लामिछाने गृहमन्त्री हुँदा।
छ।
अब अहिले ओलीलाई पक्राउ गर्ने ठुलो हल्ला चलिरहेछ, जेनजीहरूले प्रेसर पनि गरिरहेका छन् होइन। ओली आफैले पनि बोल्नुभयो मलाई पक्राउ गर्न तयार छ यो निर्वाचन गराउन होइन, मलाई पक्राउ गर्नतर्फ कन्सर्न छ यो सरकार भनेर बोल्नुभयो। त्यस लगत्तै उहाँ देउबा कहाँ जानुभयो, देउबा दम्पतिलाई भेट्न ओली दम्पति नै पुग्नुभयो होइन। त्यस पछाडि हिजो मात्रै तपाईँको नेपाली काङ्ग्रेसले पनि संसद पुनर्स्थापनाको रिट निवेदन लिएर सर्वोच्च अदालत गयो। अब त जेनजी आन्दोलन डिसमिस हुने भयो त सर, संसद पुनर्स्थापना हुने भयो भन्दैछन्।
तर के भएको छ भने नि त्यो प्रचण्डलाई हटाउनु थियो भारतीयहरूलाई, हेर्नु,
प्रचण्डलाई हटाउनु थियो,
त्यस कारणले बेचन झालाई पठाइदिएको। बेचन झा नआएको भए
ए आर्जु आत्तिँदैन थियो।
आर्जु आत्तिने थिएन, हो कि होइन?
ए
प्रचण्डको के भयो भन्नुहुन्छ भने त्यो 32वटा सिट थियो,
अनि बेचन झा त अहिले पक्राउ छ नि त, खोइ त अनि आर्जुलाई यो जेनजीको सरकारले समातेको,
त्यसैको लागि त सरकार भएको त। अब आज के अरे जेनजी त मागिराखेकै छ नि त, फाइल खोल भनिराखेकै छ नि, खोलेको छैन गर्नुहुन्छ के? यही उस यिनीहरूले नै बनाएको सरकार होइन यो, कसले बनाएको सरकार हो र यो? ल भन्नुहोस् त,
दलले बनाएको सरकार हो यो।
कसले बनाएको त? ओलीले सिफारिस गरेको भनेर राष्ट्रपतिबाट चाहिँ सर्वोच्चमा लिखित गएको छ। त्यो आधार नभइकन त राष्ट्रपति भवनले त त्यसै लेखेन होला त।
भनेपछि फर्दर आशा गर्ने तपाईँको ठाउँ छैन, अन्य फाइलहरू खुल्छन् भन्ने आशा गर्ने ठाउँ छैन।
यो फाइल खोलेको पनि डाइभर्ट गरेको हो भनेको म भन्दैछु।
केबाट डाइभर्ट गर्न खोजे भन्नुहोस् त?
यो जुन मेन कुरा छ, यो चुनाव गराउने, यो संविधान संशोधन गर्ने, अहिले जन्मसङ्ग्रहको कुरा आएको छ। फर्चुनेटली भन्नुहोस् अनफर्चुनेटली भन्नुहोस्, यो सरकारले जब शपथ ग्रहण गर्यो, म त डेली आफ्नो कार्यक्रम चलाउँछु, मैले मेरा कार्यक्रमहरूमा सबैमा के भनेको थियो भने 12 बुँदे फेरि आयो, अब जन्मसङ्ग्रह गर्नुपर्छ, नभएदेखि संविधानमा संशोधन हुँदैन, परिवर्तन आउँदैन भन्दै थिएँ। हिजो दुर्गा प्रसाई दिल्लीबाट राति आएको 11 बजे कि 11:30 बजे लाइभ मैले हेर्दै थिएँ, हो कि होइन? तपाईँले हेर्नुभयो कि हेर्नु भएन युवराज भाइ?
मैले त हेरिनँ, मैले हेरिनँ।
है, उनले पनि अब जन्मसङ्ग्रह भनेका छन्। दिल्ली जानुभन्दा पहिले 10 दिन भयो क्यारे दुर्गाले जन्मसङ्ग्रहको कुरा उठाएको, मैले त 3 महिनाभन्दा बेसी पहिलेदेखि उठाएको। मैले कङ्ग्रेसका नेताहरूलाई पनि जन्मसङ्ग्रहमा जाऊ, जन्मसङ्ग्रहमा जाऊ, नभएदेखि तिमीहरूले चुनावमा जान तिमीहरूलाई अप्ठ्यारो पर्छ भन्दै थिएँ। अब आज गभर्मेन्टको के दृष्टिकोण हुन्छ, आज क्लियर हुन्छ होला, लक्षण देखिएला। भारतबाट आएको हुनाले भारतीय मिडियामा पनि अहिले जन्मसङ्ग्रहको चाहिँ चर्चा छ। यहाँ संविधान संशोधन गरेर शान्ति र स्थिरता ल्याउनको लागि 12 बुँदेको अन्त हुनुपर्छ भन्ने उनीहरूको धारणा छ। त सबैतिर मिलेको छ। अहिले भर्खर रसिया र भारतको 19 बुँदे डरलाग्दो एग्रिमेन्टहरू भएका छन्, डरलाग्दो छ नि।
डर लाग्दो के हिसाबले?
अहिले ल अमेरिका हल्लियो, युरोप हल्लियो, तपाईँ हल्लिनु भएको रहेछ यहाँसम्म त्यो रेक्टर स्केलको आएन होला। अहिले भेनेजुलामा एट्याक गर्छु भनेर तयार भएको छ कि छैन ट्रम्प? त्यो न्युज सुन्नुभएको छ कि छैन?
छ, युद्धपोतहरू पठायो भन्ने कुरा त सुन्या हो।
भेनेजुलाले को प्रेसिडेन्टले 25 लाख आफ्ना भूतपूर्व सैनिकहरू र नयाँ गरेर 25 लाख तयार गरेछ, हामी लडाइँ गर्न तयार छौँ भन्यो। र यो जुन नयाँ समीकरण बनेको छ भारत र रसियाको, त्यसमा त यो पनि आउँछ, के अरे चाइना पनि आउँछ। हेर्नुहोस् अघि तिनीहरूले भेनेजुलालाई समर्थन गरेको छ। अब अमेरिकामा ट्रम्पको विरोध हुँदैछ। अब लडाइँमा गयो भने ठ्याक्कै जसरी युक्रेनमा फसेको छ रसिया, जसरी अफगानिस्तानमा अमेरिका फस्यो, बल्ल बल्ल निक्लियो 20 वर्षपछि, 20-25 वर्षपछि भियतनामबाट निक्लियो, मिडल इस्टबाट निक्लियो, हो कि होइन? अमेरिकाले कहीँ बाहिर लडाइँ जितेको छ? भेनेजुलामा पनि ठ्याक्कै अर्को भियतनाम हुन्छ भनेर अमेरिकामा त्यहाँका मिडियामा छ्यापछ्याप्ती छ। अहिले ट्रम्पलाई अप्ठ्यारो परिसक्यो, हेर्नुहोस्। अब नेपालमा पनि त्यो जुन नयाँ समीकरण छ त्यो अनुसारले यहाँ यो 12 बुँदे नफालिकन हुँदैन। 12 बुँदे फाल्नको लागि सबैभन्दा जनतालाई विश्वासमा लिएर फाल्ने हो भन्ने जनमतसङ्ग्रहभन्दा अर्को उपाय छैन। अब आज जनमतसङ्ग्रहको के दृष्टिकोण हुन्छ यो सरकारको आज थाहा भइहाल्छ हामीलाई। भोलि जनमतसङ्ग्रहमा जानु हुँदैन भन्ने त राजावादी छन् नि त, अरू कोही छ?
त्यही त, राजाभाइ नै फेरि जनमत सङ्ग्रहमा जान हुँदैन भनिरहेका छन्, तपाईँ जनमत सङ्ग्रह भन्नुभएको छ।
हो हो, त्यो सुन्नुहोस् न, म भन्दैछु त, भोलि उनीहरूको के अरे के शाह अरे, शाही अरे, ज्ञानेन्द्र शाहीको नेतृत्वमा के अरे शक्ति प्रदर्शन छ भोलि, हो त नि, थाहा छ नि तपाईँलाई
ज्ञानेन्द्र साई भोलि? ए थाहा छैन मलाई।
है, राप्रपाको शक्ति प्रदर्शन छ।
राप्रपाको
अब मैले भन्ने गरेको छु, अब सडकबाट गर्ने शक्ति देखाउने हो भने गत फागुनमा 25 गते जुन एयरपोर्टमा जनता आएको थियो त्यति मात्रै ल्याइदिनु, 3 करोड ल्याउनु पर्दैन। भोलि 5,000 10,000 पनि ल्याउन सकेन भने राजा ज्ञानेन्द्रले अब जन्म सङ्ग्रह नभइकन राज संस्था आउँदैन, त्यो चाहिँ बुझ्नु
होइन, राप्रपाले त राज संस्था कहाँ ल्याउँछ, उसले त चुनावी एजेन्डा बनाउनु पर्यो त्यो।
हो त नि। उसको त मागी खाने भाँडो हो, त्यो भाँडो खोजिदिनु भने के खान्छ भने 20 वर्षसम्म यो सरकारले नवीन नूतन के सम्झौता गर्नुपर्छ भन्नेले ल्याउँछ भने ए नवीन सम्झौता।
त्यही त। ए नवीन सम्झौता रे।
ल
त्यही त, त्यो काङ्ग्रेस एमाले देश बनाउँछु भन्नु र राप्रपाले राजा ल्याउँछु भन्नु उस्तै उस्तै हो।
12 बुँदेले देश बनाउँछु र पार्टीलाई चाहिँ दोष नदिनुहोस्, 12 बुँदेको नेतृत्वले देश बनाउँछु र म घुस खान्न भन्छु, एउटै कुरा हो क्या।
ओके, अब अर्को कुरा चाहिँ तपाईँले देख्नुभयो हर्क साम्पाङको आज सिफल चौरमा छ, उल्लेखनीय सहभागिता देखेँ मैले त्यहाँ, भर्खरै भिडियो हेर्दै थिएँ। चितवनमा ठिक ठिकै थियो, हेटौडामा त अब कर्फ्यूको दिन थियो होइन, दमकमा उल्लेखनीय उपस्थिति थियो, इलाममा, यता पाँचथरमा, तेह्रथुममा होइन, ताप्लेजुङमा, सङ्खुवासभामा, धेरै ठाउँमा पो उनले जनमानसको राम्रो प्रशंसा बटुल्दैछन्, जनसहभागिता बटुल्दैछन् क्या। निकै ठुलो थ्रेट भएर आउला जस्तो पो लाग्यो त हर्क साम्पाङ पुराना दलहरूलाई।
यो के हो भन्नुहुन्छ भने जुन यो अस्तिको जुन आन्दोलन भयो र यो नयाँ सरकार बन्यो त्यसबाट आक्रोश क्या, जनताले त परिवर्तन खोजेको थियो नि त, त्यो नआएको हुनाले अहिले हर्कलाई त्यसको समर्थन पाएको हो है। अब हर्कले कसरी विश्वास दिलाउँछन् कि अब म आएँ भने मैले चाहिँ परिवर्तन ल्याउँछु भन्ने कसरी विश्वास दिलाउँछन्? मैले त सुनेको छैन त्यो हर्क भाइको, म त उनीको ठाउँको मान्छे हुँ, हो कि म पनि
धरानलाई उनले के भन्छ बगरमा डलर बनाए, बगरलाई डलर बनायो भन्दैछन् नि।
होइन, त्यो पछाडिको कुरा हो। उनले के भन्दैछन् भने हाम्रो बहुमत भएन भने हामी सरकारमा जाँदैनौँ भने त्यो कुरा त ले त परिवर्तन आएन नि, त्यो त हार मानेको कुरा भयो नि त। हामीले 79 को चुनावमा एउटा चटकेलाई 20वटा सिट दिएर पठाएको हो कि होइन?
चटके नभन्नु न, कहाँ चटक्यो भन्ने कहाँ त्यो बन्दर नचाउनेवाला थोरै हो र।
के भन्नु त? ल 6 महिनामा जसले परिवर्तन गर्यो त्यो चटके होइन, 24 गते पनि चटके भएको त हो नि। अनि के भन्नु त अब,
कहाँ रवि लामिछानेलाई चटके भन्नु मिल्छ त भने?
के भन्नु, के भन्नु मैले अब
नेता हो नि सर, कहाँ ओली देउबा प्रचण्ड जस्तो चटक्यो हो र रवि लामिछाने।
को ल ती चटकेलाई धुलो चटाउने झन् महाचटके नै हो, कस्तो कुरा नगरेको आज
होइन, तर रासोपादेखि लिएर पुराना दलहरूलाई पनि हर्क साम्पाङ चाहिँ थ्रेट होला जस्तो देखेँ कि मैले।
हो।
अहिले तपाईँको
के भयो? त्यो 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 चाहिँ तपाईँको कुरा अनलाइनमा के भन्नुहोस् त?
अनलाइनमा जुन किसिमको क्रेज देखिरहेको छु नि, हामी त अलिकति डेटा एनालाइसिस पनि गर्छौँ, मान्छेहरूको समर्थन चाहिँ नजानिदो पाराले हर्क साम्पाङप्रति छ क्या।
हो हो, आक्रोश जति त्यता गइरहेको कसैकोमा पनि छैन।
कुलमानको पार्टीमा त्यति बरु क्रेज छैन, हर्कलाई बरु सबैले विश्वास गरेका छन् क्या
किन भन्नुहोस् न, ऊ एउटा सिधा सादा मान्छे हो, बेसी एक्सपोजर पनि नभएको मान्छे हो। यसलाई हामीले समर्थन गऱ्यौँ भने यी ढल्छन् भन्ने उनीहरूलाई आश भयो। यसले चाहिँ कमसेकम आफ्नो वचन चाहिँ राख्छ, यो के अरे लामिछाने जस्तो जित्ने बित्तिकै के अरे सत्तामा जाँदैन र त्यसैमा मिसिँदैन भन्ने त्यो चाहिँ छ।
सत्तामा जाने भनेर। हर्कको क्रेज यसरी बढ्दै गयो भने यो चुनाव कुनै हालतमा पनि हुन दिँदैन भन्दैछन्
कसले
मान्छेहरू।
हर्कले चाह्यो भने क्रेज बढ्यो भने किन चुनाव हुँदैन?
होइन, हर्कको क्रेज यस्तै गरी बढ्दै गयो भने तपाईँको यो पुराना दलहरूले अब इन्क्लुडिङ रासोपा कसैले पनि चुनाव हुनै दिँदैनन् भन्दैछन् कि।
त्यसैको लागि त अहिले पुनर्स्थापनामा जाँदैछ त,
ए त्यही भएर चाहिँ पुनर्स्थापना जाँदैछ।
हो त नि। यो चेन्ज नचाहने अमेरिकन हो, डिप स्टेट हो, कट्टरपन्थी मुस्लिम सङ्गठनहरू हो, आतङ्कवादी सङ्गठन हो, बिचौलिया हो, भारतका विपक्षी दल हो, यत्रो शक्तिले यो 12 बुँदेलाई टिकाइराखेको छ। ल भन्नुहोस्, अहिले नयाँ शक्ति
त्यो तपाईँले भन्नुभयो नि कट्टरपन्थी मुस्लिम समुदाय भन्नुभयो होइन, तिनीहरूलाई पनि डिप स्टेटले सहयोग गर्छ अमेरिकाले।
हो त नि। यहाँ त अहिले के छ, म त 5 लाख, हामी तपाईँ आउँदाखेरि 5 लाख रोहिङ्ग्या र बङ्गलादेशी छ भन्दै थियौँ नि त। भारतमा करिब 4 करोड छ, तिनीहरूलाई खेद्दैछ, 4 करोड छ नि।
4 करोड रोहिङ्ग्या, 4 करोड,
एक हो त नि, 71मा 1 करोडभन्दा बेसी आएका, त्यो त रेजिस्टर्ड 1 करोडभन्दा बेसी शरणार्थी। 71 सालदेखि आज कति भयो?
अनि 1 करोड मान्छेलाई भारतले चाहिँ तपाईँको ऊ दिइरहेछ।
34 वर्षमा 3 डबल भएको छ कि छैन त्यहाँ?
34 वर्षदेखि उनीहरू फ्ली गरिरहेको,
अनि होइन, 30 र 54 वर्ष, 54 वर्ष, 71 र आज 25 हो नि त, 54-55 वर्षमा जो त्यहाँ रेफ्युजी भएर आए तिनीहरूको के अरे जनसङ्ख्या बढेको छैन, बच्चा जन्मेका छन् कि छैन?
बिना नागरिकताकै त्यत्रो छन् 4 करोड।
छ त नि। त्यसैले त त्यहाँ मुस्लिमहरूले चाहिँ अहिले आन्दोलन गरिराखेको छ त। त्यहाँ के को आधारले गर्छ? तिनीहरूलाई त के छ भने फेरि बङ्गलादेशमा गयो भने उनीहरूको समात्ने र टेक्ने ठाउँ छैन। 54 वर्षपछि
बङ्गाली कि रोहिङ्ग्या? रोहिङ्ग्या भने त बङ्गाली होइन नि, उनीहरू त म्यानमारबाट आएको होइन र?
रोहिङ्ग्या पनि मुसलमान हुन्,
मुसलमान त हुन्, तर उनीहरू त म्यानमारबाट आएको होइन।
म्यानमारबाट आएको होइन। सबैभन्दा बेसी 71 सालको जुन लडाइँ भयो त्यसमा डिस्प्लेस भएका 1 करोडभन्दा बेसी बङ्गलादेशीहरू फर्केनन् क्या बङ्गलादेश।
तिनले त नागरिकता पाइसक्यो होला नि 71।
छैन छैन। त्यसैको त अहिले यो SIR भनेको स्पेसल के अरे इन्टेन्सिभ रिभ्यू हो कि होइन?
इन्टेन्सिभ रिभ्यू
त्यसैले अहिले थाहा छ 15-15 हजार अट्ने डिटेन्सन सेन्टर हरेक सहरमा योगीले बनाउँदैछ।
डिटेन्सन सेन्टर।
उनीहरूलाई जो चाहिँ बङ्गलादेशीहरू त्यहाँ राख्ने र तिनीहरूलाई डिपोर्ट गर्ने। त्यसै मध्येबाट अहिले स्ट्राटेजी के छ भने यहाँ हामी कहाँमा 4% भन्दा बेसी मुस्लिम आबादी होइन। हेर्नुहोस्, 4%ले 12 लाख हुनुपर्छ हाम्रो, म्याक्सिमम् भए 15 लाख हुनुपर्ने।
अनि मुस्लिम आयोगले त 40 लाख भनेर नि त।
त्यो 40 लाख पुगिसक्यो त 25 लाख आयो भन्दैछ त। त्यो 25 लाखले अस्ति त्यहाँ वेस्ट बङ्गालको मुर्सिदाबाद भन्ने ठाउँमा बाबरी मस्जिदको उसले शिलान्यास गर्यो, एउटा टिएमसीको विधायकले, हुमायूँ कबिर भन्नेले। हेर्नुहोस्, त्यसमा यो ओवेसी भन्ने एउटा मुस्लिम नेता छ नि त हैदराबादको, हो कि होइन, त्यसको समर्थन छ। 2 लाख मान्छे जम्मा गर्यो हेर्नुहोस्, सबैले टाउकोमा इँटा बोकेर ल्यायो, लाखौँ इँटा त्यहाँ जम्मा भयो हेर्नुहोस्। अघि त्यसको उसमा विरोधमा, त्यसको काउन्टरमा हिन्दूहरूले 5 लाखभन्दा बेसी कलकत्तामा चाहिँ गीता पाठ गरिदिए, सामूहिक गीता पाठ गरिदिए। अब त्यहाँ त हिन्दू र मुसलमानको त लडाइँ हुने भयो हेर्नुहोस्, कन्फ्रन्टेसन, त्यो आगो त हामी कहाँमा छिरिहाल्छ नि, त्यसको डर भइसक्यो। त्यस कारणले पनि अब यहाँ छिटो एउटा निर्णयमा हामी नेपाली पुगेनौँ भनेदेखि नेपाललाई खतरा छ। त्यो 25 लाखले विद्रोह गरिदियो, नेपाल कब्जा गर्नपट्टि लाग्यो भनेर भने हामी त गाजा भइगयौँ नि।
25 लाख किन चाहियो भने तपाईँले त याद छ, तपाईँलाई इन्टरभ्यूमा बोल्नु भएको थियो 5 लाख जति भारतीयहरू काठमाडौँमा विभिन्न पेसा व्यवसाय गरेर बसेका छन्, यदि कुनै दिन आन्दोलन भयो र तिनीहरूले घुसपैठ गर्यो भने यहाँ ठुलो विध्वंस हुन्छ भन्नुभएको थियो।
छन्
अस्तिको आन्दोलनमा त कति भारतीयहरूले घुसपैठ गरे भन्नुहोस् त? सबै नेपाली मात्रै नागरिक थिए त?
त्यो त तपाईँहरू पक्राउ।
त्यो त आइरहेछ प्रहरीले समातेकै हिसाबले पनि कतिपय भारतीय नागरिकहरू परेका छन्, समातिएका छन्, नसमातिएका कति होलान्?
अनि तपाईँ एउटा कुरा भन्नु सुन्नु होइन, मैले 5 लाख चाहिँ काठमाडौँमा भारतीय छन् मैले भनेको छु, हो कि होइन?
काठमाडौँ मात्रै भन्नुभएको थियो।
50 लाख अलटुगेदर नेपालभित्र छन् भनेको छु। त्यो 50 लाखमा 24 लाख त बङ्गलादेशी रहेछन् भनेको। उनीहरूलाई के सजिलो भयो? अहिले यो भारतीय मिडियाको आधारले म तपाईँलाई उनीहरूको रिपोर्ट अनुसार उनीहरू के छ भनेदेखि नेपाल छिर्यो, भारतीयलाई त भिसा लाग्दैन, हो कि होइन? हामी इन्डियन हो भन्यो, नेपालमा पैसा एउटासँग यिनीहरू पूर्वबाट छिर्दा रहेछन् क्या, झापाबाट, गलगलिया भयो, पानी ट्याङ्की भयो, त्यहाँको बोर्डरबाट। अनि एकजनालाई कागज मिलाइदिनको लागि चाहिँ इन्डियन हो भनेर प्रमाणित गरिदिनको लागि नेपालको अथोरिटी र भारतको अथोरिटी मिलेर पर पर्सन 30,000देखि 40,000 खाँदा रहेछन् भारू, 50,000देखि लिएर तपाईँको 65,000 खाँदा रहेछन् दुईतिरबाट। 25 लाख आयो भने कति अरब रुपियाँ यहाँ आयो त ल भन्नुहोस् त। अनि तपाईँ उसको कुरा गर्नुहुन्छ, प्रदीपको कुरा, यहाँ देश बेचिसक्यो प्रदीपले त बिचरा चाइनिजसँग मिलेर अर्कै चिज खाएको छ, देश त कमसेकम यी छ नि त।
अचम्म अचम्म छ। हस् श्याम सर, समय दिनुभयो, यहाँलाई एकदमै धेरै धन्यवाद दिन्छु।
ल धन्यवाद।